साथीहरू हेलो नमस्ते, welcome back to my channel. धेरै दिनपछि आज यसरी भ्लग बनाएर हाल्दैछु म। फाइनल्ली आज आमाको नागरिकता चाहिँ बन्यो नयाँ है त, प्रतिलिपि बनिसकेको छ। काम अगाडि नै भइसकेको थियो, पानी परेर दह्रो पानी परेर आज बाहिर निस्किन पाइरहेको थिएन। आमा चाहिँ आज खुसी हुनुहुन्छ, आमाको नागरिकता बन्यो होइन आमा? त्यो नागरिकता नहराउनु। ए आमा आज लजाउँदै हुनुहुन्छ खुसीले है त। ल अनि के छ, काम भयो किन तपाईँहरूको?
आज भएन हजुर।
क्याका लागि आएका?
राष्ट्रिय परिचय पत्र थियो बनाउनु।
टोकन लेखेर आएका छ कि?
हजुर, ल्याएको टोकन सवाल भलो पोहोरको रहेछ। सायद 11 बजे हुन्छ भनेर त अतिखेर आइयो। अब उनले 32 गतेको हो मेरो टोकन, 32 गते आउनु पर्ला।
32 गते आउनुपर्ने।
हजुर, अब नबनाइ नहुने। हजुर कहाँसम्म हो आज?
उहाँ पनि यही हो, आमाको नागरिकता बनाउँछ, नागरिकता बनाएँ।
ए अच्छा,
यो टोकन लैजाउँ कि भने मेरो त भदौको 26 गतेको दियो।
त्यसो दिन्छ 25 26
फर्म भरेको छैन, फर्म भरु के भने पछि भरु क्या भिड भयङ्कर रहेछ यहाँ।
त भरिहाल्छ।
साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त यस्तो भिड छ। अब यो चाहिँ नागरिकता बनाउने भन्दा पनि यो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिड हो यो। हे भगवान्, यो नेपाल सरकारको पनि केही बुझ्न सकिँदैन। खालि बुढापाकाहरूलाई दुःख दिन मात्र जानेको छ यसले। अब तपाईँको 70, तपाईँको 65 वर्ष या 70 वर्ष क्रस गरिसकेका बुढापाकाहरूलाई किन दुःख दिन जानेको? उनीहरूको त नागरिकताले मात्र पनि वृद्ध भत्ता दिन सकिन्थ्यो, किन राष्ट्रिय परिचय पत्र चाहियो उहाँहरूलाई? यदि राष्ट्रिय परिचय पत्र चाहिने हो भने त उनीहरूको लागि एकदम राम्रो व्यवस्था गर्नु पर्थ्यो नि। वडा कार्यालयमै त्यो व्यवस्था गर्न सक्नुहुन्थ्यो। यदि वृद्धहरूको लागि सोचेको भए त घर घरमै आएर पनि त त्यो टोलीले मजाले राष्ट्रिय परिचय पत्र बनाउने सम्भव थियो भने त्यो प्रक्रिया पनि त अपनाउन सक्थ्यो। आजको यो भिड त एकदमै थोरै भिड छ है त। अब म चाहिँ मेरो आमाको नागरिकता प्लस राष्ट्रिय परिचय पत्र बनाउन गएको, मलाई चाहिँ तपाईँहरूको अब भाद्र 26 गतेको टोकन दिएर पठाइदियो। हेर्नु, अब मलाई त्यहाँबाट चाहिँ भाद्र 26 गतेको टोकन दिएर पठायो, तर वडा कार्यालयमा चाहिँ वृद्ध भत्ताको लागि यो साउन महिनाभित्र चाहिँ अनिवार्य तपाईँहरूको त्यो के अरे नामावली दर्ता गरिसक्नुपर्ने भनेर भन्छ। अब के गर्ने के नगर्ने हेर्नुहोस् त। त्यो चाहिँ रिनो गरिसक्नुपर्ने भनेर भन्छ। अब कसको कुरा सुन्ने कसको कुरा नसुन्ने। आज चाहिँ पानी एकदम दह्रो परेको थियो हेर्नुहोस्। पानी परेको हुँदाखेरि मजाले त्यहाँ यताउता तपाईँहरू देख्न सक्नुहुन्छ पानी परेको। आज अलिकता पानी परेको हुँदाखेरि पनि भिड अलि कम भएको हो है। मान्छेहरू दिनभरि बसिरहेछन्।
हजुर
अनि के छ, काम भयो किन तपाईँहरूको?
आज भएन हजुर।
क्याका लागि आएका?
राष्ट्रिय परिचय पत्र थियो बनाउनु।
टोकन लेखेर आएका छ कि?
हजुर, ल्याएको टोकन सवाल भलो पोहोरको रहेछ। सायद 11 बजे हुन्छ भनेर त अतिखेर आइयो। अब उनले 32 गतेको हो मेरो टोकन, 32 गते आउनु पर्ला।
32 गते आउनुपर्ने।
हजुर, अब नबनाइ नहुने। हजुर कहाँसम्म हो आज?
उहाँ पनि यही हो, आमाको नागरिकता बनाउँछ, नागरिकता बनाएँ।
ए अच्छा,
यो टोकन लैजाउँ कि भने मेरो त भदौको 26 गतेको दियो।
त्यसो दिन्छ 25 26
फर्म भरेको छैन, फर्म भरु के भने पछि भरु क्या भिड भयङ्कर रहेछ यहाँ।
नेपाल को कानुन दैवले जानुन भन्ने जस्तै भएको छ यहाँ। यो सिस्टम हेर्नुहोस् त के कस्तो छ त।
खालि दुःख दिन मात्रै जाने हो यिनीहरूले।
मान्छेहरू आफआफ्नो मान्छे आफूले चिनेको मान्छे छ भने त त्यहाँ मजाले पालो पाउने, यदि चिनेको मान्छे छैन भने पालो नै पाउँदैन त्यहाँ।
अनि
हेर्नुहोस् यस्तो किसिमको रुल छ, रेगुलेसन छ, के गर्ने यहाँ। जसको शक्ति उसको भक्ति भन्ने टाइपको छ यहाँ। कस्तो बुढा बुढा मान्छेहरू पनि आइरहेका छन्।
लाग्ने हो
गाउँले के गर्नु खालि
भने हामी पनि लाग्ने हो एकछिन, अब सँगै जाउँ पखाना तर।
लगिने बडा भनेर सोधेको त्यो। हजुर।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है त। आमाको नागरिकता चाहिँ आज बन्यो। नागरिकता बनिसक्यो, राष्ट्रिय परिचय पत्र बन्न चाहिँ भाद्र 26 गते आउनुपर्ने भयो। त्यसैले गाइज अब चाहिँ हामी भाद्र 26 गते भेटौँला है त यही ठाउँमा।
यो आमा चाहिँ अगाडि हुनुहुन्छ, लखर लखर हिँड्दै हुनुहुन्छ आमा। अब भदौको भाद्र 26 गते फेरि आमाको राष्ट्रिय परिचय पत्र बनाउनु पर्नेछ। ए पानी परेर यस्तो पानी छ हेर्नुहोस् गाइज यहाँ।
आमा चाहिँ आज खुसी हुनुहुन्छ, आमाको नागरिकता बन्यो होइन आमा? त्यो नागरिकता नहराउनु। ए आमा आज लदाउँदै हुनुहुन्छ खुसीले है त। ल यहाँ हेर्नुहोस्, यो पानी यस्तो पुरै ताल भइरहेको छ। अझै फेरि पानी पर्ला पर्ला जस्तो छ। पानी पऱ्यो भने फेरि हामी भिज्छौँ कि भन्ने हो। ल फाइनली हामीहरू चाहिँ घरतिर जाँदैछौँ है त। पुरै पानी पानी छ यहाँ हेर्नुहोस् त। अब चाहिँ आमाले अब भाद्र 26 गते ठ्याक्कै राष्ट्रिय परिचय पत्र बनाउन आउनु पर्ने छ। आमा थाहा छ कि नै? आमा थाहा छ? अब एक्लै आउनुपर्छ, म आउँदैन हो। सबै कुरा थाहा पाइसक्यो आमाले, अब एक्लै आउनुहुन्छ यहाँ है। अलि यता आउनुहोस्, अलि यता। पुरै हिलो भइसकेको छ, पानी आज यस्तो खतरा परेको छ।